कुमार पाण्डे हेड कोच रहेका छन्, असिस्टेन्ट कोचमा भगवती थापा छ। फर्केकी छिन् बेन्चमा, गर्दैछिन् कप्तान निरु थापा।
नेपाल
नेपाल पुलिस क्लब बढेको हुनुपर्छ।
सायद
किक अफ भएको छ एन्फा कम्प्लेक्स सातो बाटोमा दर्शकवृन्द। Match number 18 ENFA Men's League 2024 and 25 Nepal Police प्रदान गरेको छ। गीता फ्री किकमा थिइन् र निशा थोकरको हेडर रहेको छ। राम्रो सेभ यहाँ भने उषानाथले बचाएकी छिन्, नै खोज्दै थिइन् तर रश्मि कुमारी केसी आइपुगेकी थिइन् भने गीता ब्लक भएको छ।
सुरुवात
सरू पनि छिन् यहाँ, आउने छिन् प्रीति, सर्ट पनि लिएकी छिन् प्रीति र क्रसबार माथिबाट बाहिरिन पुगेको छ उनको। त्यसपछि मनमाया पोजिसन रिटेन गर्दै अगाडि बढ्दैछिन् यहाँ पूजा बसे सविता, पूजालाई आउटमसल गर्दै सविता राणा मगर अगाडि बढिसकेकी छिन् पेनाल्टी एरियाबाट। यो क्रस रहेको छ उनको, फेरि पनि अमृता जैसी आइन् सरूलाई भेट्न चाहन्थे। प्लेयर रहेको छ हाफ स्पेसमा, त्यस कारणले गर्दा एपिएफ निकै नै बलियो छ। सरू लिम्बू जस्तो खेलाडी छन् र यहाँ सविता फ्री, सविताको अर्को एउटा क्रस रहेको छ भने रश्मिको हेडर, शानदार गोल, डिफेन्डिङ च्याम्पियनको लागि टप स्कोरर रश्मि कुमारी घिसिङको। आज अनुष्का छैनन् तर पनि सृजना खड्काको लागि चान्स हुन सक्छ। सृजनाको सर्ट रहेको थियो, वाउ what a save. बिर्सना आउनु पूर्व प्रतीक्षाले डिफेन्ड गरेकी छिन् युवा प्रीति। ओ रश्मिको लागि निकै नै राम्रो बल रहेको छ। सेटअप आफै जान चाहन्छन् प्रीति राई पनि। रश्मिको अर्को सर्ट अफ the post. Anita छिन् त्यहाँ, मनिकालाई यसपटक पनि पास गरेकी छिन् उनले। अनिता बस्नेत डिस्टर्बमा आइरहेको थियो, निर्मला क्रस पनि कम्प्लिट गरिन्, हेडर, यो अर्को राम्रो सेभ रश्मि कुमारी। सेट पिसमा क्याप्टेनको अर्को फ्री किक रहेको छ भने सम्पूर्ण खेलाडीले मिस गरेका छन् अहिले हेडर चान्स। निर्मला ढिलो भइसक्यो। यहाँ सविता राणा मगरको रन सुरु भइसकेको छ, निकै नै गति, तीव्र गतिमा राम्रो क्रस पनि रहेको थियो। अन्तत पनि यहाँ सम्झना लावती आएर रोकेकी थिइन् तर सविता फेरि पनि पोजिसन बढाउँदै अर्को सर्ट, अर्को सेभ हो प्रतीक्षा चौधरीको रहेको थियो प्रहार। नगरकोटेले यहाँ अनिताको छ अब जिम्मेवारी, उनीबाट क्रस पनि आएको छ भने सरूले मिस गरिन्। यहाँ पनि रश्मिको लागि चान्स, रश्मिको प्रहार ब्लक, डिफ्लेक्सन बाहिर। सिप्ली मोर्चा प्रीतिलाई आउन दिइनन् बलमा। बिर्सना चौधरी, यहाँ पनि निरु थापा, बिर्सनाको थ्रुबल रहेको छ। निर्मला उपाध्यायको सर्ट, ओ मिस हुनेछ पोस्ट केही र रश्मि दुईजना छन् बिचमा, कटब्याक गर्ने छिन् अनिता केसीको लागि चान्स रहेको छ। अनिता, मनिकाको ब्लकले डिफ्लेक्ट सिधै हातमा गयो। प्रीति, सविता राणा रहेकी छिन् यहाँ राइट साइडबाट। सविताको क्रस बक्समा फेरि पनि ओ हेडर, अनिता केसीको हेडर, लिड डबल गर्दै एपिएफ गरिन्। रेणुका अझै पनि सङ्कट टरेको छैन। सविताको अर्को क्रस, यसपटक अमृता जैसीको डिफेन्स भयो भने अनिता बस्नेतको सर्ट रहेको थियो। क्याप्टेनको अनिता बस्नेत यो स्थानबाट धेरै गोल गरेको देखेका छौँ। क्याप्टेनको फ्री किक रहेको छ, यसपटक पनि अफ the post, क्रसबारमा लाग्न पुग्यो र ट्रिक्री पोजिसनबाट प्रीति राई बक्सभित्रबाट यो क्रस रहेको थियो, डिफ्लेक्सन हुनेछ, ब्लक समीक्षा केमिरेबाट एकदमै भाइटल ब्लक रह्यो। हेर्न सक्छौँ अलरेडी आँखालाई छोपिरहेकी छिन् उषा। यसपटक पनि पञ्च गरेकी थिइन्, ब्लक गरेको छ पुलिसले, निकै राम्रो अटेम्प्ट रहेको थियो। मगर पनि लिप लिइसकेकी छिन् सम्पूर्ण खेलाडीहरूभन्दा अगाडि। निर्मलाको ट्र्याक ब्याक त छ तर निकै टाढा छाडिसकेकी छिन् पेनाल्टी एरियाबाट। सविताको कटब्याक रहेको छ, एकपटक फेरि पनि उषा नाथले जोगाएकी छन्। जहाँ अर्को क्रस आएको छ बक्समा, एकपटक पनि सरूलाई चान्स रहेको थियो। अनिता बस्नेतको प्रहार, राम्रो प्रहार भए पनि पुलिसका फरवार्डहरूको। र अन्तत दर्शकवृन्द आर्म पुलिस फोर्सको केही पूजा राणाले पनि योगदान दिइन्। डिफेन्स र गोलकिपर छाड्ने हो भने अन्य खेलाडीले सायद खेले खेलेनन्, त्यो उनीहरूलाई पनि लाग्ने छैन। आज नेपाल पुलिस क्लब पोजिसनबाट स्ट्रगल गरिरह्यो। प्रत्यक्ष प्रसारणको अन्तिमतिर छौँ।